अहिले चाहिँ हामी सबैजना ग्रुपमै छौँ है, अनि दुईजना अङ्कलहरू अगाडि हुनुहुन्छ अनि हामी पछाडि छौँ, यसरी नै जाँदैछौँ।
अब्बल पिरो खाना।
हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामी जाँदैछौँ खाँदबारी, किनभने हाम्रो चाहिँ अब के भन्नु पढाइ सुरु भइसक्यो। अनि सो आज चाहिँ हामी हाम्रो गाउँलाई छोडेर चाहिँ मतलब अब आउन त आउँछौँ तर पनि गाउँलाई छोडेर चाहिँ जाँदैछौँ सुषमा दिरामा। म देखाउँछु ल सुषमा दिलाई। ए हाम्रो सुषमा दी यहाँ हुनुहुन्छ। अनि अहिले चाहिँ हल्का पानी परिरहेको छ, अनि त्यही भएर छाता पनि बोकेको छौँ। भाइ पनि आउँदैछ एकजना भाइ, अनि ऊ पनि जान्छ नि त, अनि हामीले पर्खिँदैछौँ। अनि यहाँनिर चाहिँ एउटा चर्च छ है, कुन चर्च हो यो? त्यही हो, अब हामी चाहिँ जान्छौँ यही बाटो भएर है। यही हेर्न सक्नुहुन्छ यताको बाटो है। हामी चाहिँ तर यो रोडमा गाडी आउँदैन, किनभने अहिले हल्का फुल्का कस्तो भएको छ भने नि बिग्रिएको छ रोड, सो त्यही भएर गाडी आउँदैन। हामी चाहिँ तल कुन ठाउँसम्म पो हिँडेर जानुपर्छ, कुन ठाउँ, दोभानसम्म चाहिँ हामी हिँडेरै जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ हिँडेर गएर नुम पुगिन्छ, नुमदेखि खाँदबारी पुगिन्छ। त्यही हो, अब ऊ भाइलाई पनि पर्खिन्छौँ अनि हामी सँगै जान्छौँ। बिस्तारै जाने, धेर छिटो हिँड्नु हुँदैन। भन्दा पनि बस चाहिँ कति 9 बजे ठ्याक्कै आइपुग्छ है। 9 बजीसम्म चाहिँ हामीले दोभान पुग्नुपर्ने हुन्छ, नत्र छुट्छ हाम्रो। अहिले चाहिँ हामी यहाँनिर पुलमा आइपुगेको छौँ, अलिक सुनिँदैन होला बोलेको। अनि हेर्न सक्नुहुन्छ यहाँनिर पुरानो पुल, त्यही हो, यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ होइन। हामी चाहिँ अब जान थाल्यौँ है त। अहिले चाहिँ हामीले पुल काटेर आइसक्यौँ। अनि यो पुल थियो होइन, अनि यहाँनिर हाम्रो सुषमा दी दुईजना भाइहरू पनि छन् है हाम्रो साथमा चाहिँ, अनि अझै पनि हुनुहुन्छ होला सायद। त्यही अब चाहिँ हामी यसरी नै जाँदैछौँ। एकदमै गर्मी पनि भइरहेको छ, पानी पनि बिहान परिरहेको थियो तर अहिले परेको छैन है साथीहरू, हल्का हल्का थोरै छ भन्नुपर्छ।
यहाँ चाहिँ यस्तो बाटो पनि छ है, यो रेलिङ कि सोलिङ के अरे, रेलिङ सोलिङ दुइटै गरेको छ, गलेको छ अरे, गरेको छ। अनि यहाँदेखि यसरी जानुपर्ने हुन्छ। अनि तल तल नि यस्तै छ, उता त्यहाँ बाटो छ छ्याउ।
कति धेरै भिरालो छ साथीहरू, हेर्नु न, यो राखेर मात्रै हो न त झन् अप्ठ्यारो लडेर
हो। पहिले यस्तो सिँढीहरू पनि थिएन नि त, पहिले त पुरै भिड जस्तो थियो यो ठाउँ त। साँच्ची भनेको ढाँटेको होइन लु, मरिजाए ए ढाँटे गए मरिजाम।
साथीहरू अहिले चाहिँ हामी रोडमा आइसक्यौँ है। अघि मैले देखाएको थिएँ नि त्यो रोडमा चाहिँ आइसक्यौँ। अनि हाम्रो पछाडि पनि साथीहरू भाइ बहिनीहरू छन्। अनि सो त्यही हो, हामी चाहिँ अहिले यसरी नै जाँदैछौँ। अनि हाम्रो देखिएन होला हाम्रो यहाँनिर सुषमा दी, अनि त्यहाँनिर भाइ बहिनीहरू, भाइ बहिनीहरू छन्। अनि सो त्यही हो, हामी चाहिँ यसरी नै जाँदैछौँ। कस्तो यहाँ आएको मतलब यहाँसम्म आउनुलाई कस्तो 1 घन्टा लाग्यो। अनि अब त धेरै टाइम छैन, 9 बजीसम्म चाहिँ हामीले दोभान जसरी पनि पुग्नुपर्छ भन्ने। अब ए ऊ न्याउरी मुसा ए सुँगुर खोइ, सो यसरी नै हामी चाहिँ जाँदैछौँ। सुँगुर हो सुँगुर, जङ्गली सुँगुर उतादेखि गयो। त्यही यसरी नै जाँदैछौँ।
बिच चाहिँ अहिले अगाडि हिँडेर छ भने चाहिँ ऊ त्यो बाटो जानुपर्ने हुन्छ। यो रोडै रोड हिँडेर त्यो गाउँदेखि उतापट्टिदेखि मात्र गाडी पाउँछ। अरुण थर्ड बट्टा बहुत बढिया हुन्छ नि। यो पालि भिडियो चाहिँ गर्नु नखोज्छौँ त्यतिखेर नि, अब चार्जले कति टिक्छ।
अहिले चाहिँ हामी सबैजना ग्रुपमै छौँ है। अनि दुईजना अङ्कलहरू अगाडि हुनुहुन्छ अनि हामी पछाडि छौँ, यसरी नै जाँदैछौँ।
त्यहाँदेखि बिचरा जाँदैछ, ऊ त्यहाँनिर काकाहरूले उता पुगिसक्नुभयो।
हामी चाहिँ यसरी नै जाँदैछौँ, एकदमै रमाइलो भइरहेको छ, धेरैजना छौँ नि त, त्यही भएर एकदमै रमाइलो। अहिले चाहिँ हामी दोभान आइपुग्यौँ। यहाँनिर चाहिँ यसलाई चाहिँ के भन्छ भने अरुण थर्ड हाइड्रो पावरको काम चलिरहेको छ नि त यहाँनिर चाहिँ। अनि कस्तो गाह्रो भएर हो त्यो माथिदेखि ओह्रालो झर्दा झर्दा कस्तो गाह्रो भइरहेछ, रातो न पिरो भएको फिल भइरहेछ। अनि यी यस्तो छ हेर्न सक्नुहुन्छ, यसरी नै काम चलिरहेको छ यहाँ अरुण खोला, तर हेर्नै मिल्दैन यहाँ।
ए कस्तो धमिलो पानी बग्दैछ। फेरि यहाँनिर चाहिँ ग्रिन ग्रिन टाइपको खोइ कुन तरिकाको पानी बग्दैछ है, खोइ कुन कुन के के मिसाएको हो कुनै कस्तो भइरहेछ। My God. अरू भाइ बहिनीहरू चाहिँ ऊ तल छन् है, उनीहरू त हिँड्न सक्ने रहेछन् बिचरा, म त हिँड्नै नसक्ने क्या। अनि हाम्रो सुषमादी पनि तलदेखि जाँदै हुनुहुन्छ। कस्तो पसिना खलखल भएर। अनि यहाँनिर चाहिँ हाम्रो गाडी आउँछ अरे, आइसक्यो कि आएको छैन थाहा भएन, आउँदैछ होला सायद, त्यही होला। सो हामी पनि जाँदैछौँ। अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँनिरको ठाउँ चाहिँ यस्तो छ, तर कस्तो हात कामिरहेको छ किनभने मेरो आज कस्तो गाह्रो भइरहेको छ नि त। सो त्यही भएर हेर्न सक्नुहुन्छ यतातिर पनि काम चलिरहेको छ है। म चाहिँ यहाँ छु यहाँनिर, अनि यहाँदेखि चाहिँ भिड छ। अहिले चाहिँ हामी गाडीमा चढिसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ पछाडि पनि भाइहरू छन्। खोइ हो।
म एकचोटि के या नुमदेखि के
अनि यहाँनिर हाम्रो सुषमा दिदी र बहिनी छ। त्यही अब चाहिँ हामी जान्छौँ खाँदबारीतर्फ।
अहिले चाहिँ हामी नुममा आइसकेको छौँ। कति नजिक देखिएको। अनि नुममा अब खाजा के के खाने, यो त खानेकुरा खा।
अहिले चाहिँ हाम्रो यहाँनिर खाजा खाने टाइम छ। अनि यहाँनिर सुषमा खाँदै हुन्छ, म चाहिँ खाँदिनँ, कालो पो देखिन्छ।
अनि म
यहाँ हाम्रो यहाँ नाना हुनुहुन्छ,
नदेखेर कस्तो देख्छ।
भिडियो गर्दा हुन्छ होला नि नानी।
अब गाह्रो त
आयो, फर्स्टमा सोध्नुपर्छ साँच्चै मैले त।
कालो मान्छे अनि कालै त देख्छ नि।
अहिले चाहिँ हामी यसरी नै खाजा खाँदैछौँ, हाम्रो सुषमा यसरी नै खाँदै हुनुहुन्छ। अनि सकिसक्यो। अहिले चाहिँ हामी यहाँनिर खाजा खाएर पनि गाडीमा आइसक्यौँ, तर कस्तो पानी परिरहेको छ है बाहिर चाहिँ, हेर्न सक्नुहुन्छ। खोइ देखिँदैन त। अहिले चाहिँ पानी परिरहेको छ।
सबै घिचिरहेको छ नि होइन?
यहाँनिर सबैजना खाइरहेको छ नि, खाएको खाइ उनीहरू हेर न।
खोइ सबै
अनि उता बहिनी पनि खाँदैछ। यहाँ सुषमा दिएको झन् यति धेरै छ, तर मलाई चाहिँ खानु हुँदैन।
यो चाहिँ खोइ
खानु त हुन्छ तर म खाँदिनँ किनभने गाह्रो हुन्छ झन्, त्यही भएर। अनि अहिले चाहिँ कति 12 बज्न आँटिसक्यो, अनि हामी चाहिँ कति 4 बजेतिर मात्रै पुग्छौँ होला। सो मेरो फोनको चार्ज पनि अलिक डाउन छ, त्यही भएर खोइ भिडियो खासै क्लिपहरू खिच्न पाउँदिनँ, हल्का खिच्ने चाहिँ कोसिस गर्नेछु। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामी खाँदबारी आइपुगिसक्यौँ अनि अहिले रुममा पनि आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो दादा हुनुहुन्छ, अनि यहाँनिर हाम्रो सुषमा दी, यहाँनिर हाम्रो खोइ के चलाउँदै हुन्छ थाहा छैन मलाई।
हेलो, फ्यान चलाउँदै आएन मलाई।
हे अब कनेक्ट ल्याएँ नि जोड्दा भइगयो नि, अन छैन होला नि त यहाँ।
अनि यहाँ अघिदेखि जोड्नु अनि चाहिँ कसरी गर्छन् त्यही त मैले त चिउरा खाइहाल्छ होला त्यो त।
अहिले चाहिँ हामी यहाँनिर खाजा खान आँटेको।
चिउरा कसले ल्याइ?
मान्छेले ल्याएको होइन।
छैन मान्छे
डब्बामा चिउरा
चौसो
अब्बल पिरो खानु खोज्छु। पिरै छ त यहाँ।
नुन हाल्नु बिर्सेछ,
छे ए नुन
स्न्याक्स। यो दुईसँग बस्यो भने त के के खुवाउँछ नि खुवाउँछ मलाई त।
मिठो हुन्छ नि।
नुनै हाल्नु बिर्सेछ।
छे
हुन्छ हुन्छ, बेला बेला त्यस्तै खानुपर्छ,
कस्तो भोक लागेन। पिरो त्यो गोटा चामलको
धेरै पिरो खानु भएन। जुन भयो नि खोलामा, यही खोला नि, यो त छँदै छैन होला, यति एक दुई टुक्रा होला।
20 रुपियाँ गोटा हो, 10 रुपियाँको खासमा।
त्यो चाहिँ
यो 50 होइन,
त्यस्तो महँगो महँगो रे।
50 हो, 90को किनेको हामी।
कुन तैँले किनेको?
तैँले हो नि मैले हो।
मैले वास्तै गरेन।
अब वही फिर्ता कति आयो पनि थाहा छैन, 10 रुपियाँ फिर्ता आयो। अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ अनि अब चाहिँ म रेस्ट गर्न आँटेको। अनि अघि आउँदाखेरि चाहिँ मैले राम्रो भिडियो पनि गर्न पाइनँ, किनभने कस्तो गाडीमा चढिसकेपछि मलाई अलिक कस्तो बोल्न पनि मन लाग्दैन, केही गर्नै मन लाग्दैन। अनि सो त्यही भएर भिडियो पनि राम्रो भएन होला। अनि सुषमा दिदीले हल्का फुल्का गरिदिनु भएको थियो होला जस्तो लागिरहेको थियो, खोइ म त सुतिरहेको थिएँ, थाहा भएन, गाडीमा निदाएको थिएँ। सो त्यही हो। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्दै गर्नु होला भन्दै thanks for watching this video. Bye bye guys.